दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले बैठकबाट निष्कर्ष निकाल्दै सरकारको अक्षमताका कारण र निरीहताको जिम्मेवारी एमाले र नेपाली काङ्ग्रेसले लिनुपर्ने निकै कडा चेतावनी दिएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कास्की जिल्ला अदालतको आदेश विरुद्ध रविद्वारा उच्च अदालतमा निवेदन दर्ता भएको छ। धरौटी बदर गर्न रवि लामिछानेले माग गरेका छन्। 2 करोड 25 लाख धरौटी तिरिसकेका रवि विरुद्ध अर्को मुद्दा दायर गर्ने तयारी। सरकार आखिर रवि विरुद्ध यसरी किन लागेको छ, त्यसबारे महत्त्वपूर्ण जानकारी छ। मैले आछु गर्दा आइसियुमा अक्सिजन मास्क लगाएको फोटो हाल्छन्, त्यो पुरा हुनेवाला छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के भने त यसबारे पनि विशेष रिपोर्ट छ। प्रचण्डलाई केपी शर्मा ओलीले सन्देश दिँदै सरकार ढल्दैन, आफ्नो कपाल नलुचे हुन्छ भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेसबाट मलाई पुरै सहयोग भएको छ, म पनि गर्छु भन्दै प्रधानमन्त्री ओलीले प्रचण्डलाई निकै कडा धनक दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यातायात कार्यालय सार्न लागि विरोध जनाउँदै एमाले पार्टी कार्यालयमै तालाबन्दी गरेर नेताहरूलाई भित्र थुनिएको छ। आखिर के के भएको छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देशभक्तिको भावना कमी र माटोको माया नगर्नेले विदेश जाने प्रवृत्ति बढेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शकवृन्द, यसैबीच प्रचण्डले एमालेको काँध चढेको बिर्सिए अहिले हामीलाई नै हिलो छ्याप्न थालेको महेश बर्तौलाले बताएका छन्। यी र यस्तै धेरै समाचार छन् दर्शक महानुभावहरू। यता धरौटीमा छुटे लगत्तै फेरि आशिका तामाङ पक्राउ परेकी छिन्। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको अक्षमताका र निरीहताको जिम्मेवारी नेकपा एमाले र नेपाली काङ्ग्रेसले लिनुपर्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको अक्षमता र निरीहताको जिम्मेवारी एमाले र काङ्ग्रेसले लिनुपर्ने बताएको हो। सोमबार केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालयको बैठकले सो निष्कर्ष निकालेको छ। बैठकको निर्णयमा भनिएको छ, सांसदमा 2/3 बहुमत भएको सरकारको अक्षमता र निरीहता स्पष्टसँग प्रदर्शित हुँदा सम्पूर्ण व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने अवस्था निम्तिनुमा वर्तमान गठबन्धनका दुई प्रमुख साझेदार दलहरूले नै नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको छ। विगत 6 महिनामा गठबन्धन निर्माणको घोषित उद्देश्य अनुरूप कुनै पनि नतिजा नदेखिएको पृष्ठभूमिमा सांसदको आसन्न अधिवेशनले 3 हप्ता अघि नै हतार हताश मनस्थितिमा काम देखाउन सरकारले 5वटा अध्यादेश ल्याएको प्रक्रिया र नियत खोटपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने संसदीय बैठकमा आगो बार्ने पनि चेतावनी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कास्की जिल्ला अदालतको आदेश विरुद्ध रविले उच्च अदालतमा निवेदन दर्ता गरेका छन्। धरौटी बदर गर्न माग गरेका हुन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पुगेका हुन्। उनले जिल्ला अदालत कास्कीले गरेको थुन्सेक आदेश विरुद्ध पोखरा उच्च अदालतमा पुनरावेदन गरेका हुन्। उनी सोमबार जिल्ला अदालतको आदेशमा धरौटी रकम उच्च भएको र साधारण तारेखामा नै छोड्नुपर्ने मागसहित उच्च अदालत पुगेका छन्। रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको थियो। यता काठमाडौँ जिल्ला अदालतले उनलाई 65 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्ने आदेश दिएपछि दर्शक महानुभावहरू, उनका समर्थक उनी लगायत आक्रोशित बनेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता 2 करोड 25 लाख धरौटी तिरिसकेका रवि लामिछाने विरुद्ध अर्को मुद्दा दायर गर्ने सरकारले तयारी गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित 14 जना प्रतिवादी विरुद्ध मुद्दा दायर गर्ने तयारी थालेको छ। चितवनको सहारा सहकारी ठगीमा रवि लामिछाने जोडिएका छन्। रवि लामिछाने सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गर्ने अन्तिम तयारी भइरहेको बताइएको छ।
रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड धरौटी बुझाएर रवि लामिछाने हिजो मात्रै रिहाई भएका थिए। यसअघि कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख र काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 60 लाख धरौटी तिरेर रवि लामिछाने रिहाई भएका थिए। सहकारी ठगी प्रकरणमा रवि लामिछाने हालसम्म 2 करोड 25 लाख धरौटी बुझाइसकेका छन्। उनले धरौटी स्वरूप प्रभु बैंकले दिएको जमानत बैंक ग्यारेन्टी पेश गरेका छन्। चितवन रवि लामिछाने सहित गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, कुमार रम्तेल लगायतलाई प्रतिवादी बनाइएको छ। लामिछाने गोर्खा मिडियाका तत्कालीन सञ्चालक हुन्। रवि लामिछाने दर्शक महानुभावहरू प्रत्यक्ष संलग्न सहकारी ठगमा प्रकरणमा संलग्न नभए तापनि रविसँग सबैभन्दा धेरै धरौटी माग गरिएपछि यति बेला रविका समर्थकहरू आक्रोशित बनेका छन्। यता नेकपा एमालेका नेताहरूले पेलेको पेले छन्। महेश बस्नेतले रवि लामिछाने र प्रभु बैंक बीचको कनेक्सन के हो भनेर फेसबुकमै प्रश्न सोधेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मैले हाच्छिउँ गर्दा आइसियुमा अक्सिजन मास्क लगाएको फोटो आइहाल्छ, त्यो पुरा हुनेवाला छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सामान्य स्वास्थ्य समस्या भए पनि आइसियुको र भेन्टिलेटरमा राखेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनाइएको भन्दै असन्तुष्टि जनाएका छन्। सोमबार सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले हाच्छिउँ गर्दा भेन्टिलेटर र आइसियुको फोटो सामाजिक सञ्जालमा आएको बताएका हुन्। आफूलाई रुगाखोकी लागेकोले सामान्य कमजोरी बनाएको समेत उनले बताएका थिए। मेरो स्वास्थ्य राम्रो छैन, रुगाखोकीले सतायो, तर मैले हाच्छिउँ गरेँ भने आइसियुको भेन्टिलेटरको लगाएको फोटो तथा अक्सिजनको मास्क लगाएको फोटो आइहाल्छ, तपाईहरूले पनि देख्नुभयो होला। केपी शर्मा ओलीले भने, मलाई रुगा लागेको थियो, अहिले पनि राम्ररी निको भइसकेको छैन, औषधि खाँदा कमजोर बनाएको छ। जे आशाले साथीहरूले त्यो फोटो देखाउँछन् त्यो पुरा हुन वाला छैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। केही दिन यता सार्वजनिक कार्यक्रमहरूमा सहभागी भएका केपी शर्मा ओलीको स्वास्थ्य गम्भीर रहेको भन्दै सामाजिक सञ्जालमा तस्बिरहरू सार्वजनिक भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता 10,000 धरौटीमा छुटे लगत्तै आशिका तामाङ फेरि पक्राउ परेकी छिन्। अभद्र व्यवहार मुद्दामा पक्राउ परेकी अभियन्ता आशिका तामाङ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 10,000 धरौटीमा रिहाई भएकी छिन्। उनी माघ 2 गते पक्राउ परी प्रहरी वृत्त गौशालाको हिरासतमा थिइन्। पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जारी र पुस 25 को प्रहरी प्रतिवेदनका आधारमा उनलाई पक्राउ परेकी थिइन्। काठमाडौँ स्थित प्रहरी वृत्त गौशालाले उनको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गर्दा आज उनी धरौटीमा रिहाई भएकी हुन्। उनी छुटेपछि फेरि गौशाला प्रहरीले आफ्नो साथमै कार्यालय लगेको छ। भक्तपुरको जागती स्थित प्रहरी वृत्तमा पनि उनी विरुद्ध मुद्दा भएका कारण उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। हामीले पक्राउ गरेर ल्याउँदैछौँ, भक्तपुर प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले भने। उनका विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको डीएसपी नेउपानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता दुर्लभ थापाले मञ्चमै प्रधानमन्त्रीलाई भक्तपुरको विकास किन रोकेको भनेर प्रश्न सोधेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदले नै प्रधानमन्त्रीमाथि गम्भीर प्रश्न उठाएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटनका लागि पुगेका प्रधानमन्त्री ओलीलाई भक्तपुर 2बाट निर्वाचित सांसद दुर्लभ थापाले भक्तपुरको विकास किन अवरुद्ध भयो भन्दै प्रश्न तेर्साएका हुन्। विकास निर्माणका प्रक्रिया र गतिविधिहरू रातारात कुनै जादुमय ढङ्गले हुन सक्दैन भन्ने लागेको छ। मैले पढेको पढेको स्कुल भत्काएर नगरपालिकाको भवन ठडाइएको परिस्थिति छ। हुन त विकास कटुन जेलबाट सुरु भएको, तर अहिले विकासमा पछि परेको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै थापाले भने, देशको आर्थिक स्थितिको बारेमा प्रधानमन्त्री जानकार हुनुहुन्छ। रात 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 मैले खल्तीबाट विकास गरेको छु भन्ने लागेको छ भने म यो भ्रमबाट बाहिर निस्किन आग्रह गर्दछु, उनले बताएका छन्। यसैबीच दुर्लभ थापाले मञ्चमै प्रधानमन्त्रीलाई भक्तपुरको विकास किन रोकेको भनेर प्रश्न गरेका थिए। दर्शक महानुभाव, यसैबीच हजारौं नेपालीहरू कति बेला अमेरिकाबाट फर्किनु पर्ने हो टुङ्गो छैन भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युवा जनशक्तिमा विदेश पलायन हुने कुरा अवसरभन्दा पनि दृष्टिकोण मुख्य कारण रहेको बताएका छन्। तेह्रथुमको लसुनीमा धनरूप स्मृति पार्कको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले देशभक्तिको भावना कमी, माटोको माया नगर्ने प्रवृत्तिका कारण विदेश जाने प्रवृत्ति गरेको बढेको भन्दै बताएका छन्। मलाई कता कता आजभोलि देशभक्तिको भावना कमी हुँदै गएको हो कि आफ्नो माटोप्रतिको प्रेम कमजोर हुँदै गएको हो कि भन्ने चिन्ता लागेको प्रचण्डले बताए। म आम जनसमुदायहरूलाई अपिल गर्न चाहन्छु, हामी हाम्रा छोराछोरीहरूलाई, हाम्रा सन्ततिहरूलाई देशको माया, माटोको माया, हाम्रो प्राकृतिकले दिएको साधन स्रोतको सदुपयोग गरेर हामी आफै धनी, आफै आत्मनिर्भर बन्ने बाटोतर्फ प्रेरित गरौँ। यसैबीच देश विदेश पठाउन हतार नगरौँ, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड जस्ताको साथमा प्रधानमन्त्री बनेर देश बन्दैन भनेरै काङ्ग्रेसको अफर स्वीकार गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देश अप्ठ्यारो परिस्थितिमा पुगेपछि काङ्ग्रेससँग मिलेर सरकार बनाएको बताएका छन्। सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले भने, देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन भन्ने स्थितिमा पुगेपछि प्रचण्डले यस्तो स्थितिमा पुर्याएपछि प्रतिस्पर्धी दलहरू मिलेको बताएका छन्। उनले देश तमासा जस्तो भएको समेत टिप्पणी गरेका हुन्। प्रधानमन्त्री ओलीले भने, देश बनाउने कुरा कुनै ख्याल ठट्टा होइन, मजाकको कुरा हो र देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्नको लागि मिलेका हौँ। आजै ढल्छ, भोलि ढल्छ, बिहान सरकार ढल्छ भनेर गरेको बिलौनाका कुनै अर्थ नभएको ओलीले बताए। उनले देशलाई स्थायित्व दिएर बलियो बनाउनु पर्दछ भन्ने काङ्ग्रेस र नेकपा एमाले सङ्कल्प गरेको बताएका छन्। ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको साथ लिएर प्रधानमन्त्री बन्नुको अर्थ नभएको पनि बताएका हुन्।